राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेत्री एवं पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले देशभन्दा माथि नेतृत्व रहेको आरोप लगाउँदै पार्टी परित्याग गरेपछि रासोपासँगै सुमनाको अबको बाटो के भन्ने विषय यति बेला चर्चामा छ। आइतबार मात्रै उनले सामाजिक सञ्जालमा भिडियो सन्देश मार्फत पार्टी परित्यागको घोषणा गरेकी थिइन्। सुमनाद्वारा जारी भिडियोमा पार्टी नेतृत्वसँगै विशेष गरी सभापति रवि लामिछानेप्रति लक्षित गरेर आरोपसँगै केही गम्भीर प्रश्न समेत उठाएकी छन्। सुमनाले भनेकी छन्, जहिलेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थाल्यो, आफू सोही दिनदेखि आलोचना गर्दै आएको बताएकी छन्। साथै उनले गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ पार्टीले बोकिदिनुपर्ने भन्दै अर्को प्रश्न समेत अगाडि सारेकी छन्। साथै उनले आफूले यी कुराहरूको विरोध गरिरहँदा मिडिया ट्रायल गरेर नेतृत्वले दुःख दिने गरेको समेत आरोप लगाएकी छन्।
पार्टी छोड्दै गर्दाखेरि कतिजनाले मलाई यो गर्नु हुन्थेन भनिराख्नु भएको छ, कतिजनाले यो सही गर्यो भनिराख्नु भएको छ। म सम्पूर्णलाई भन्न चाहन्छु, मैले एजेन्डा छोडेको छैन, परिवर्तनको एजेन्डा मैले छोडेको छैन। जुन कुरा मैले भित्र बसेर गर्न सकिनँ, अब म तपाईँहरू माझ आएर गर्न खोज्दैछु।
भिडियो सन्देशमा उनले स्पष्ट रूपमा कसैको नाम उल्लेख नगरे पनि सभापति लामिछानेप्रति आक्रोश पोखेको भनेर सहजै अनुमान लगाउन सकिन्छ। सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि नक्खु कारागारमा थुनामा रहेका रासोपा सभापति लामिछाने जेनजी आन्दोलनको आवरणमा जेल बाहिर निस्किएका थिए। केही दिन जेल बाहिर रहेका सभापति लामिछानेले नक्खु कारागार फर्कुन अघि सामाजिक सञ्जाल मार्फत जारी भिडियो सन्देशमा कसैले पार्टी छाड्न मन भए जान सक्ने र रासोपा छाड्दा कसैलाई फाइदा हुन्छ भने आफू त्यसको बाधक नबन्ने उल्लेख गरेका थिए।
आफ्नै पार्टी परिवारभित्रका साथीहरूप्रति मेरो केही कहीँ कतै गुनासो छैन। म सबै साथीहरूको स्वतन्त्रताको सम्मान गर्छु। तपाईहरुलाई राम्रो हुन्छ भने रवि लामिछाने तपाईहरुको कुनै पनि यात्राको बाधक बन्दैन। रासोपा कुनै पनि साथीहरूको व्यक्तित्व निर्माणको प्लेटफर्म बनेको रहेछ भने म त्यसमै खुसी छु नि।
सुमनाले पार्टी र नेतृत्वको कार्यशैलीलाई लिएर पार्टी परित्याग गरेको बताइरहँदा अब रासोपाको भविष्य के भन्ने प्रश्न समेत उठेको छ। यसैबीचमा रासोपाका केही नेता कार्यकर्ताले भने सुमनाले रासोपामा अब अवसर नपाउने देखेपछि अर्को अवसरका लागि पार्टी छोडेको आरोप सामाजिक सञ्जालमा लगाइरहेका छन्। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।